Subhakta Basyal YouTube channel. Please subscribe, like and comment.
DXN रहेछ मिलन हाम्रो समुद्रको सागर सरी, डिएक्सन रहेछ मिलन हाम्रो समुद्रको सागर सरी, डिएक्सन मलेसियामा भए पनि डिएक्सनकै छाया वरिपरि।
हस्, हुन्छ।
हामी जुनसुकै ठाउँमा भए पनि डिएक्सन कम्पनी मेन ठाउँ प्रडक्ट्स उत्पादन हुने ठाउँहरू मलेसियामा छ, तर आज हामी त्यसैको छाया वरिपरि बसेर आज डिएक्सन कम्पनीको छत्र छाया मुनि बसेर आज सम्पूर्ण ग्रेट लिडर सरहरू, चाहे हामी नेपालमा पूर्वमा मेची पश्चिममा महाकालीसम्मका सर मिस म्याडमहरूसँग आज एउटा परिचय गर्न पाउँदा हार्दिक अनुरोध पनि गर्दछु। सर्वप्रथम मेरो परिचय दिन चाहन्छु है हजुरलाई। डिएक्सनमा मेन कुरो परिचय दिनुपर्छ भन्नुहुन्छ हाम्रो पहिला ग्रेट लिडरहरूले पनि सिकाउनु भएको थियो र आज म सर्वप्रथम हजुरलाई मेरो परिचय गराउन चाहन्छु। मेरो फेसबुकमा चाहिँ मोहन लामा छ र मेरो खास नाम मोहन सिंह तामाङ, घर उदयपुर जिल्ला, ताप्ली गाउँपालिका, वडा नम्बर 3, हाल बसाइ मलेसिया र रकेबा कम्पनी सेक्युरिटी कम्पनीमा छु। अब किन यस्तै छ र पहिलो चाहिँ मेरो अब साउदी अरबमा डिएक्सन जति पनि सिस्टमहरू मैले साउदी अरबबाटै गरेँ र मेरो डिएक्सनको अनुभवहरू, मलाई डिएक्सनमा जानलाई कुनै पनि मैले त्यहाँ चाहिँ अब मैले इन्कम पाउँछ, म स्टार डायमन्ड हुन्छु भनेर म त्यहाँ गएको थिइनँ। म एउटा आफ्नो एउटा समस्याले गएको थियो। त्यो समस्याले गर्दाखेरि जुन समस्याहरू मसँग भइरहेको थियो त्यो समस्या मैले हाम्रो great leader sir Ramesh Adhikari सरलाई उहाँलाई मैले केही जानकारी गराएँ अनौपचारिक रूपमा र उहाँ मेरो क्याम्पमा आउनुभयो साउदी अरबमा। उहाँ आउनुभयो र उहाँले मेरो बारेमा सबै जानकारीहरू लिनुभयो। त्यस स्थितिमा उहाँले बोलाउनु भयो र म त्यो फ्राइडे म जुबेल डिरेक्सन ब्रान्चमा गएँ र त्यहाँ गएर मैले गएँ कि कम्पनीमा मैले सायद म यो डिएक्सन कम्पनी भनेको अब यहाँ चाहिँ अब राम्रै कम्पनी रहेछ, यो यस्तो रहेछ भन्ने कुरो मैले सोचेको थिइनँ। म एउटा चाहिँ अलिकति एउटा सिम्पल ड्रेसमै गएको थिएँ र त्यहाँ जाँदाखेरि हाम्रो सरहरू सबै टाई सुटमा सजेर आउनुभयो। सायद उहाँहरू मैले त्यति बेला सोचेँ ओ कम्पनी त यो राम्रो रहेछ, यस्तो कम्पनीमा आउनुपर्ने रहेछ, म चाहिँ कस्तो कम्पनीमा परेँ भन्ने खालको कुराहरू सोचेँ। सर हजुरहरू मेरो कुरा सुनिरहनु भएको छ?
सुनिरहेको सर, हजुर भन्नु न, कन्टिन्यू।
अनि त्यस कारणले गर्दाखेरि म मेरो प्रब्लम भनेको मेरो डन्डीफोर र यो दाँतको प्रब्लम थियो, गिजाबाट ब्लड आउने समस्याहरू, यही समस्याले म डिएक्सनमा छिरेको हो।
सुनिराखेको छु सर।
हिजो म जुबेलको कर्नेसमा गएर फोटो खिच्थेँ, समुद्रमा गएर पौडी खेल्थेँ र त्यस बाटोबाट म जुन दिन हाम्रो रमेश सरलाई भेटेँ र उहाँले मलाई डिएक्सनको ढोका ढकढाएर भित्र छिराउनु भयो। जुन दिन म डिएक्सन छिरेँ त्यही जुबेलको कर्नेसमा म पुगेन र जुन दिन म त्यो समुद्रमा पुगेन र जुनै दिन पनि मेरो दिमागमा आएको डिएक्सन डिएक्सन मात्रै भन्ने कुराहरू आएँ। र त्यतिखेर म जुबेलमा जोइन हुँदाखेरि साउदी अरेबिया रेल 318 रेल लाग्थ्यो हामीलाई मेम्बरसिप बन्नलाई, मेम्बरसिपमा 100 पोइन्ट गर्नलाई 55 रेल आइडीको मात्रै लाग्थ्यो। र त्यतिखेर मेरो सेलेरी भनेको 600 रुपियाँ थियो। हेर्नुहोस् है, 10 घन्टा ड्युटी गरेँ बापत 600 सेलरी, स्काफोल्डिङको ड्युटी गर्थेँ म साउदी अरबमा। र मैले रमेश सरलाई भने 600 सेलेरी आउँछ सर, 355 रेल कसरी तिर्ने भन्ने यस्तै अब हाँसो पनि भयो। होइन सर अब तपाईँ बिस्तारै गर्नुहोस्, म यसलाई केले अब म्यानेज गर्छु भन्नुभयो। अब ठिकै छ सर, म अब पछि सेलेरी आउने बेलामा हजुरलाई मिलाइदिन्छु, मलाई मेम्बर चाहिँ अब जोइन गरिदिनुहोस् भने। मेरो ग्रेट अपलाइन सर हुनुहुन्छ नारायण प्रधान सर, उहाँलाई म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने मेरो स्पोन्सर हुनुहुन्छ उहाँ। र सर्वप्रथम त सबैभन्दा बढी नै मेरो अब great leader Ramesh Adhikari sir हुनुहुन्छ। र त्यस सिलसिलामा म जुब्ली ब्रान्चमा छिरेँ। जुब्ली ब्रान्चमा छिरिसकेपछि जब म 5 महिना त्यहाँ मेम्बर एड भएँ र मेम्बर एड भइसकेपछि म नेपाल 5 महिनाको छुट्टी आएँ। 5 महिना छुट्टी काटेर गएँ साउदी अरब। फेरि जाँदाखेरि मेरो 1200 पिपी पुगेको रहेछ। 1200 पिपी पुगिसकेपछि मैले 9% बोनस आउने भयो र रमेश सरले सबै मेरो सेस खोलेर देखाउनु भयो, तपाईँ यस्तो पुग्नु भएको छ, अब केही प्रगति गर्नुहोस्। मैले यसो विचार गरेँ, म बोल्न आउँदिनँ, बोल्न जान्दिनँ, एउटा तामाङको छोरो, अब त्यति अब हिन्दी पनि बोल्न नआउने, अब तामाङ छोराहरूको अलिकति अब जिब्रो बाक्लो नै हुन्छ भन्छन् होइन, तैपनि अब अरूले भन्दाखेरि त्यही पनि अब अरूको कस्तो के छ त्यो आफूले सिक्छ। तर डिएक्सनको प्रोडक्टले गर्दाखेरि म आज हिजो जुन 12% मेरो त्यो 1200 पिबी पुगेपछि म 9%मा गएँ। 9% गइसकेपछि मैले कन्टिन्यू सप्लायर कम्पनी थियो, मेरो कम्पनी दमाममा थिएँ। त्यसपछि म नेस्मा कम्पनीमा इन्ट्री भएँ। नेस्मा कम्पनी मैले जब 17 महिना ड्युटी गरेँ त्यहाँदेखि नै मेरो डिएक्सनको मेन सुरुवात भयो। हेर्नुहोस्, जस्ट त्यो नेस्मा कम्पनीमा म गएँ कि त्यस कम्पनीमा ग्यास्ट्रिक, सुगर, प्रेसर, अब हरेक प्रब्लमको साथीहरू त्यहाँ चाहिँ देखेँ। उहाँहरूलाई सबै कुराहरू जानकारी गराएँ। मैले 1000-1200को क्रेडिटमा जुबिल ब्रान्चबाट हाम्रो टोनी सरबाट चाहिँ मैले सामान लिएर जान्थेँ र त्यहाँ गएर जुन रुममा पस्यो त्यही रुममा मेरो सामान फिनिस हुन्थ्यो। त्यसै गर्दै जाँदा म स्टार एजेन्ट निक्लेँ। जब म फर्स्टचोटि स्टार एजेन्ट निक्लेँ त मेरो लगभग 800 रियल बोनस आएको थियो। हेर्नुहोस् है सर, डिएक्सनबाट कम्पनीको सेलरी 700 रुपियाँ, 600 रुपियाँ सेलरी थियो। डिएक्सनबाट एक महिनामा मेरो 700 रुपियाँ 800 ल आएछ। सुरुमा म मेम्बर बन्दाखेरि एक महिनाको मेरो साउदी रियल 7 रियलबाट स्टार्ट गरेको डिएक्सनमा ए स्टार एजेन्ट बन्दाखेरि 800 रियल आयो। त्यहाँदेखि मलाई जोस जाँगर एकदम अब भनौँ न, अब आफूलाई एकदम रातमा निन्द्रा पनि छैन, दिनमा निन्द्रा पनि छैन, भोक पनि छैन। अब डिएक्सन डिएक्सन सबैले डिएक्सन, यो त पागलै हुन लाग्यो भन्ने कुराहरू पनि भयो त्यहाँ। म त्यस्तो होइन, अब डिएक्सनको बारेमा एकदम सिद्धान्तले लागिरहेँ र रुबी र डायमन्ड मैले एकैचोटि प्लस गरेँ। र जुन बेला म साउदी अरबको रोजगारको लागि गएर पनि एउटा कम्पनी निरन्तरको कामको बावजुद पनि डिएक्सनको एमएलए कम्पनीको सिस्टमलाई निरन्तर र क्रियाशील एवं लगनशीलता भई स्टार डायमन्ड पोस्ट हासिल गरेर म नेपाल आएँ। नेपाल आउनुको कारण पनि मेरो अब हजुरलाई म प्रत्यक्ष आज नेपालको मिटिङ, आज जुम मिटिङ हुँदैछ, सबै ग्रेट लिडर सर मिस म्याडमहरूले राम्ररी सुनिदिनु होला भन्न पनि म आग्रह गर्दछु। हजुर सरहरू सुनिरहनु भएको छ?
हुन्छ, सुनिरहेछु सुनिरहेछु, कन्टिन्यू गर्नु न।
जुन बेला मैले जुबिली ब्रान्चमा एउटा गल्फ कन्ट्रीमा 300 पिबी जसले गर्छ, एकजना मेम्बर बराबर 300 पिबी गर्छ, उहाँलाई मलेसिया भिजिट भनेर उहाँ त्यति बेला दिनुभएको थियो एउटा अफर हाम्रो डिएक्सन कम्पनीले। त्यतिखेर मैले अब पुर्याएको पनि थिएँ। दुबईमा हाम्रो लकी ड्र भएको थियो। गल्फ कन्ट्रीबाट हामी दुईजना, जेद्दाबाट एकजना बङ्गाली परेको थियो, जुबेलबाट एकजना अब मै नै भनौँ परेको थिएँ। र त्यस सिलसिलामा मैले हिजो मलाई जति पनि डाउन गर्नेहरूलाई मैले देखाउँछु भनेर म नेपालबाटै जान्छु मलेसिया भिजिट भन्ने कारणले गर्दाखेरि म नेपाल आउँदाखेरि अलिकति मेरो रिएक्सन अलिकति ब्याक हुन पुग्यो, किन मैले त्यो भिजिट गर्न पनि पाइएन। अब त्यहाँ केही प्राविधिक कारण, केही गडबडी, कुनै अब सपोज मिलेन होला। अब त्यो चाहिँ अब कम्पनी, हाम्रो अफिसका म्यानेजरहरू, मेरो ग्रेड लिडरहरू नै जानकार हुनुहुन्छ यसको बारेमा। र मैले डिएक्सन सिस्टम त्यसरी गरेको हो। हेर्नुहोस् है, सायद मेरो डिएक्सनको टर्निङ पोइन्ट नै त्यही हुन पुग्यो। जुन म मेरो गालामा डन्डीफोर नआउने हो भने, मेरो दाँतबाट ब्लड नआउने हो भने सायद म डिएक्सनमा जोइन हुन्थिनँ होला। र आज हजुरसँग पनि मेरो यसरी जुम मिटिङमा यसरी एउटा चाहिँ तामाङको छोरो हजुरहरूसँग एउटा अब मेरो पढाइ पनि साधारण साधारण भनौँ, अब धेरै पढाइ पनि छैन, साधारण लेखपढ मात्रै हो, अब खासै त्यस्तो धेरै पढाइ लेखाइ छैन। र डिएक्सनले जति पनि मलाई पढाइ लेखाइ, बोल्ने सभ्यताहरू, अब जस्तो कुराहरू मलाई धेरै कुराहरू डिएक्सनबाट नै सिकायो। जुन सिकाउँदै जाँदा जुबिल ब्रान्चमा मैले लगभग 2-2.5 साल एउटा कार्यक्रम सञ्चालकको रूपमा पनि मैले एउटा कार्यक्रमहरू सञ्चालक भएर त्यहाँ कार्यक्रम चलाएँ। जुनले जुबिल ब्रान्चमा अफिसमा हुने कार्यक्रम, अन्य होटलमा हुने कार्यक्रमहरू, प्रोग्रामहरू त्यहाँ पनि मैले धेरै चलाएँ। सायद मेरो जीवनको टर्निङ पोइन्ट नै यही भन्न पुग्यो। मलाई यस्तै लाग्छ, जुन दिन मैले डिएक्सन जस्तो बहुराष्ट्रिय कम्पनी सदस्य बन्ने अवसर पाएँ, आज सारा दुनियाँमाथि विजय प्राप्त गरे झैँ लाग्यो। जुन दिन म डायमन्ड बन्दाखेरि है, हेर्नुहोस्, किन मलाई जुन दिन मलाई यो डिएक्सन लाग्यो, डिएक्सन लाग्यो भनेर मेरै कम्पनीको साथीहरूसम्म पनि बोलचाल बन्द भयो, किन डिएक्सनले बिगार्छ, डिएक्सनले फसाउँछ भनेर लागेँ। र जुन दिन म डायमन्ड बनेँ, मैले कम्पनीको म्यानेजरलाईसम्म पनि मैले पार्टी खुवाएँ कि हेर्नुहोस्, भोज खुवाएर चाहिँ क्या हो गया तुम्हारा घरमा क्या हो गया, मैले भने मेरो बेटा हो गया, मेरा बेटा हो गया, इसलिए मैं पार्टी कर रहा हूँ। जब दमाम गार्डनमा गएर, त्यहाँ होटलमा गएर मिठाईहरू ल्याएर, जुन अब त्यहाँ खुवाउने चिजहरू ल्याएर अब जुबिल ब्रान्चमा जुन प्रोग्रामहरू थियो, पछि म त्यहाँबाट फर्केर भोलिपल्ट मैले अफिसमा सबै मेरो म्यानेजरहरूलाई पनि सबलाई मैले पार्टी खुवाएर चाहिँ हिँडेको मान्छे हो। हेर्नुहोस्, आज मलेसियामा आएर केही गर्छु र केही देखाउँछु भन्ने अवसरले आएको थिएँ। वास्तवमा अब समय र परिस्थितिले कम्पनीको ड्युटीले गर्दाखेरि त्यो असम्भव हुन पुग्यो। त्यही पनि अझ निरन्तर जारी छ। सर मिस म्याडमहरू हजुरहरूलाई म यो जानकारी नै गराउँछु, किन मलेसियाको ड्युटीमा सेक्युरिटीमा ड्युटी 12 घन्टा ड्युटी गर्नुपर्छ। यसमा 12 घन्टाको ड्युटीको प्रभावलाई गर्दैन कुनै दिन छुट्टी मिल्दैन। छुट्टी मिलेको दिन आफूले गर्दैछु। तर जति पनि मैले अझै पनि अहिले यो जुन हाम्रो कोरोना भनेको छ, अब मेरो बसाइ भनेको मलेसियामा 3 महिना मात्रै बाँकी छ। अब यो 3 महिना पश्चात नेपालमा अब कोरोना हट्यो भने फेरि पनि मैले गल्फ कन्ट्री अथवा साउदी अरबै जाने मैले इच्छा जागेको छु। किनभने त्यो ठाउँमा मेरो धेरै मेम्बरहरू छ। उहाँहरू जसरी म एउटा माउनै निस्केर हिँडेपछि बच्चाको के हालत भयो होला भन्नुहोस् न। अब यही मलाई एउटा पीडा लाग्छ, म आफू सोचेर बस्छु। आज पनि म त्यो ठाउँमा भएको भए म आज कुनै ठाउँमा एउटा प्रगति गरिसक्थेँ, तर आज म यो ठाउँमा यस्तै छु भन्दै दिनरात म सोचिरहेको छु। र जुन हाम्रो ग्रेट लिडरहरूले मलाई सम्झाइरहनु भएको छ र डिएक्सनबाट जुन खुसी पाउँदैछु, त्यो खुसी जिन्दगीका अघिल्ला वर्षहरूमा मैले कहिले अनुभव गर्न पनि पाइएन। हेर्नुहोस्, जसरी म आज खुसी छु, हजुर सामु खुसी छु। हिजो म डिएक्सनमा नलागेको भए आज हजुर सामु मैले यसरी जुम मिटिङबाट चाहिँ हजुरहरूले मलाई रिक्वेस्ट पठाएर तपाईँ बोल्नुहोस्, तपाईँ यो कुरा गर्नुहोस् भनेर भन्नुहुन्थेन होला। तर आज म डिएक्सन कम्पनीले गर्दाखेरि यतिसम्म बोल्नेसम्म भएको छु, एउटा तामाङको छोरो भए पनि। तर यो केले बोलेको त? डिएक्सनले होइन, डिएक्सनको प्रोडक्ट्सले बोल्दैछु हेर्नुहोस्। र आज यहाँ आएर पनि मैले हर महिना म आफ्नो लागि धेरै साथीहरूलाई यहाँ आएर पनि 2-3 जना साथीहरू जोइन गरेँ, उहाँहरू युज गर्दै हुनुहुन्छ। कहिलेकाहीँ महिनामा एक दिन जान्छु। हाम्रो हेड अफिस सायद तपाईँहरूले फेसबुकमा देख्नु पनि भएको छ, जुन एउटा हेड अफिस अस्ति 15औँमा आइसकेको छ। त्यो एउटा चाहिँ जुन हाम्रो बिल्डिङहरू देखाएको थियो, त्यो अफिसमा हामी जान्छौँ, त्यहाँबाट हामी सामानहरू ल्याउँछौँ। जति पनि गल्फ कन्ट्रीमा हाम्रो त्यो सामानहरू सेल्स हुन्छ त्यही अफिसबाट हुन्छ। र त्यो अफिस हामी जान्छौँ महिनामा एकचोटि र हामी सामानहरू ल्याएर युज गर्दैछौँ। र मेरो अनुभवहरू गर्न पाएँ। आज म स्वस्थ छु, खुसी छु अनि आर्थिक र रूपमा पनि समृद्ध बन्दै गइरहेको छु। किनभने म डिएक्सनमा हिजो कम्पनीमा मेरो 600 रुपियाँ 700 रुपियाँ सेलरी थियो साउदी अरबमा, तर डिएक्सनमा 1000, 1200, 1500, 1600, 1800, 2200, 2500, अब स्टार एजेन्ट हुँदै लगभग 800 रुपियाँ लिएको मान्छे होइन। अब त्यसपछि त अब जाँगर आयो नि हेर्नुहोस्। साउदी अरबको तपाईँको एकदमै विकट ठाउँ खमेस मुसाइद, एउटा पहाडलाई त्यहाँ पुरै त्यहाँ चाहिँ अब सुरुङ बनाएर त्यस्तो रोडहरू गएको ठाउँमा त्यस्तो बाटो पनि 4 घन्टाको बाटो गएर लगभग तपाईँको 60-70 रेलको तिरेर त्यस्तो बाटो गएर पनि मैले आफ्नो बिजनेसहरू गरेको छु। त्यो ठाउँमा नै मेरो मेम्बरहरू छ। किनभने म आज साउदीलाई नै धेरै सम्झिरहेको छु। आज म साउदी हिजो कम्पनीको अलिकति प्रब्लम कारणले गर्दा पनि म अलिकति आफ्नै घमण्ड भनौँ होइन, अब आफ्नै उसले गर्दा पनि पैसा नदिएको कारणले गर्दाखेरि म गइनँ। र हिजो अस्ति भर्खरै म्यानेजरले पनि रिक्वेस्ट गरेको छ, अब त्यो पैसा म पठाइदिन्छु, कहिले आउँछस् अब मलेसियाबाट आएपछि मलाई इन्फर्म गर्नु भन्दैछ। अब हेरौँ, अब त्यही कम्पनीमा त जाँदिनँ, अब यो कोरोना हटे पनि, तर अब विकल्प सोचिरहेको छु। हाम्रो ग्रेट लिडर सरहरूलाई पनि मैले भनिरहेको छु, त्यहाँ कम्पनी सर अब यस्तो यस्तो कम्पनी मलाई यो इन्ट्री गर्नको लागि मैले त्यहाँ जाने कोसिस गर्दैछु। र केवल डिएक्सनको कारणले दुनियाँमा अन्तर्राष्ट्रिय र विश्वविद्यालय हो। डिएक्सन कुनै पनि एउटा यस्तो होइन कि अब यो फसाउँछ, योले बिगार्छ, यसले मान्छे बिगार्छ, यसले फसाउँछ। जुन नेपालमा पहिला एकचोटि युनिट लाइफले मान्छे बिगारेको थियो, अगुलो हान्दाखेरि बिजुली देख्दाखेरि अगुलो हाने कुकुर बिजुलीदेखि तर्सिन्छ भन्थ्यो। त्यो युनिट लाइफले गर्दाखेरि डिएक्सनको नामै नलिने हाम्रा सरहरू पनि भेटेँ मैले साउदी अरबमा। र त्यस्तै कारणले गर्दाखेरि आज डिएक्सन गर्नलाई कुनै गाह्रो छैन, कुनै पढाइ लेखाइ चाहिँदैन, कुनै पुलिस आर्मी जस्तो छाती नाप्नु पर्दैन, कुनै हाइट चाहिँदैन। यहाँ साधारण लेखपढ औँठी छाप भए पनि चल्छ। म पनि कुनै लेखपढको मान्छे होइन। हिजो आज यति बोल्नलाई, हिजो कोही मान्छेको अगाडि मलाई बोल्न एक वचन बोल्न पनि डर लाग्थ्यो, तर डिएक्सन प्रोडक्ट जति बोल्यो त्यति नै बोलौँ बोलौँ मन लाग्छ, त्यति पावर दिन्छ हेर्नुहोस्। र जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, मेरो कुराहरू कस्तो लाग्छ हजुरहरूलाई? अब राम्रो लाग्छ ओके गर्नुहोस्, नराम्रो लाग्छ यो कुरामा चाहिँ अलिकति मिस्टेक भयो भन्नुहोस्, किनभने त्यसलाई अब सुधार्न सकिन्छ। अब सबै कुरो लिडर भयो भन्दैमा, डायमन्ड भयो भन्दैमा, रुबी भयो भन्दैमा, स्टार एजेन्ट भयो भन्दैमा सबै कुरो राम्रो हुन्छ भन्ने छैन। कुनै पनि कुरा नराम्रो हुनसक्छ। त्यसमा हजुरहरूले पनि यसलाई केही मौका दिने चानस, यसमा कुनै गल्ती कमजोर भए हजुरसँग म क्षमा पनि माग्न चाहन्छु। केवल डिएक्सनको कारणले गर्दा दुनियाँमा अन्तर्राष्ट्रिय विश्वविद्यालय नै हो। यो डिएक्सन भनेको एउटा विश्वविद्यालय हो र त्यसैले हामीले पढेर आएको विद्यालय र शिक्षामा त केवल पढेर मात्रै ठुलो मान्छे बन्नु भन्छ। हामीले पढेर आएको स्कुलमा ठुलो मान्छे बन्नुपर्छ है, पढेर मात्रै भन्छ, सिकाइन्छ। र अहिलेसम्म ठुलो मान्छेको अर्थ साउदी, कतार, मलेसिया जाने, कुवेत जाने, बहराइन जाने भन्दा अरू पाएको छैन। ठुलो मान्छे जति पढे लेखेको छ साउदी कतारै, साउदी कतार मलेसिया जाने, जहाजको ढोका ठकठकाउन पुग्ने मान्छे भनेको नै बुझिन्छ हाम्रो स्कुलको पढाइले। यो जुन शिक्षा तपाईँ हामीले पढेर आयो पनि हाम्रा भावी सन्ततिहरूले पढ्नेवाला छन्, त्यो शिक्षा कदापि पनि व्यवहारमा हरेक शिक्षा हुन सक्दैन। यसैले हाम्रो जीवन र परिवर्तनको ढोका खोल्न सक्दैन। सक्छ त केवल विदेशी नै जहाजको ढोका मात्र खोल्न सक्छ। जति पनि हाम्रो पढाइ स्कुलको पढाइहरूले त्यो आज पढेर म ठुलोमै फल्ला छोरो यति पढ्यो यति पढ्यो, आज फल्ला छोरो विदेश छ, यो होइन कि आज डिएक्सनले चाहे अनपढै होस् तर डिएक्सनमा कुनै पनि ठुलो सानो यहाँ छुट्याइँदैन, लेभल एउटै हो। डिएक्सन कम्पनीमा को यो ठुलो को यो सानो भन्ने कुरा आउँदैन। यसमा जति पनि इन्कम लिनुपर्छ आफूले जति सक्यो, ट्याङ्करै लिएर गयो ट्याङ्करैभरि पानी आइन्छ, लोटा लग्यो लोटैभरि पानी आइन्छ, गाग्री लग्यो पानी आइन्छ। यस्तो शिक्षा पाइने ठाउँ हो यो। ढोकाको मात्रै सक्छ, केवल विदेशी जहाजको ढोका मात्रै खोल्न सकिन्छ भने अवसरले एक पटक मात्र ढोका ढक्ट्याउँदै अवसरहरू समस्या दुवै साँचो तपाईँसँग पनि छ, यसको साँचो हामीसँग छ। डिएक्सन हामीले जसरी गर्छौँ यदि गर्नु सक्यो भने साँचो हामीसँग छ, किनभने हामीले जसरी प्रगतिहरू गर्दै गर्छौँ डिएक्सनलाई हामी एउटा रोगी भएर डिएक्सनमा जाने हो, कुनै इन्कम गर्छु म डायमन्ड बन्छु भनेर त्यहाँ जाने होइन। यसमा रोगी भयो भनेर हरेस कहिले पनि नखानु। रातो च्याउ सुन्दरताको मोती हो, रातो च्याउको सम्झना कहिले पनि नगुमाउनु। डिएक्सन कम्पनी भविष्यको ज्योति हो भनिन्छ। डिएक्सन कम्पनी यस्तो हो, एउटा भविष्यको ज्योति हो। डिएक्सन कम्पनीलाई निरन्तर माया राखौँ। ढिलो छिटो र अगाडि अगाडि पछि जो पनि हुनसक्छ यसलाई निरन्तर दिनुपर्छ। कोही खरायोको चाल हुन्छ, कोही कछुवाको चाल हुन्छ, चाहे अघि पछि यसलाई निरन्तर दिइ नै राख्छु भन्ने पनि म यही कुराहरू हजुर सामु टक्र्याउन पनि चाहन्छु। हजुर म मात्रै बोलिरहेको छु, हजुरले सबैजनाले सुनिराख्नु भएको छ नि?
हजुर सुनिरहेछ, सुनिरहेछ सर, एकदम सुनिरहेछ।
हजुर, कुनै पनि गल्तीहरू छ भने यसमा चाहिँ अलिकति हजुरले सुझाइदिनु होला। यसमा हजुरहरू सामु म क्षमा माग्न चाहन्छु। हजुरहरू ग्रेट लिडर सर, मिस म्याडमहरू, कार्यक्रम सञ्चालक हाम्रो विष्णु सर
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ
र जस्तो सुकै रोगलाई पनि निकालेर फ्याँक्ने रहेछ जरैदेखि नै संसारभरिको मानव
हुन्छ, हस्, कन्टिन्यू गर्दै जानु न।
धन्यवाद हृदयदेखि नै भन्छ। यसको धन्यवाद दिन हाम्रो ग्रेट जुन कम्पनी फाउन्डर डाक्टर लिम्सो जिनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने म हिजो मेरो डन्डीफोर टिम्पलहरू नआउने हो भने, मेरो गिजाबाट ब्लड नआउने हो भने मैले सायद आज डिएक्सन पाउने पनि थिएन। म एउटा तामाङको छोरो, उदयपुरको एउटा अलिकति पहाडको मान्छे पनि हो। सायद तामाङको जिब्रो बाक्लो नै हुन्छ भन्छन् है। अब डिएक्सनले गर्दा अलिक पातलो भाषा अलिक पड्किन्छ पनि फेरि धेरै मेरो त अब यो साउदी अरबमा ग्रेट लिडरहरूलाई पनि सोद्धा पनि अलिकति थाहा हुन्छ हजुरहरूलाई। र मैले डिएक्सन प्रोडक्टलाई मैले जति पनि युज गर्दै गएँ, जति पनि गर्दै गएँ र मेरो घरमा एउटा समस्या भयो, हेर्नुहोस् है, एकदमै मेरो मिसेसलाई एउटा समस्या भयो जुन त्यतिखेर अब ट्रिटमेन्ट अवस्थामा पनि र जुन अब भन्न त अब यहाँ मिस म्याडमहरू पनि होला, अब लजाउनु पनि अब होइन, तर डिएक्सनमा लागेर लजाएर पनि हुँदैन। जुन समस्याहरू अब महिलाहरूको समस्या हुन्छन्, ट्रिटमेन्ट भइसकेपछि त्यहाँ अब बच्चा चाहिँ अब गर्भमा आइसकेपछि त्यहाँ हरेकको व्यवस्थाहरू भए र स्वास्थ्य चौकीमा जाँच गर्नु जाँदाखेरि हामीले यो दबाई दिएर हुँदैन, यो अब बिमारी ठिक हुन्न, अब अलिकति अब धैर्य धारण गर्नुपर्छ, हामीले गर्ने काम यति नै हो भन्ने। त्यसपछि म साउदी अरबमै थिएँ। मैले अब मिसेस फोन गरेर रुनुभयो। रोएपछि मैले भने अब त्यसरी नरुनु, नआत्तिनु, कुनै समस्या हुँदैन। अनि मैले रमेश सरसँग मैले सल्लाह गरेँ, यस्तो यस्तो भएको छ सर, के गरौँ भने। मैले जुबेल ब्रान्चबाट डिएक्सनको मरेन्जी जुस जुन त्यो ठुलो बोतलबाट र मसरुम पाउडर अनि स्पाइरुलिना ब्ल्याक कफीहरू जुन पठाएँ, त्यो पठाएर घर पुग्यो। जुन मेरो त्यो सामान लाने साथी चाहिँ काठमाडौँ हुँदाहुँदै मेरो उहाँले, मेरो त भाइ काठमाडौँमै हुनुहुन्छ अहिले पनि, पहिल्यैदेखि बसाइ काठमाडौँमै बसाइ हुन्छ। अनि भाइले त्यो सामान रिसिभ गरेर घर तुरुन्तै पठाइदिनु भयो। घर पुगेपछि सामान घर पुगेपछि मिसेसले भन्यो म के गरौँ, यो सामान खाउँ कि नखाउँ, यसले कुनै असर गर्छ गर्दैन? अब असर केही गर्दैन, नडराई झप्पक मजाले खाने, यस्तो यस्तो तरिकाले खाने भनेर मैले सबै कुरा जानकारी गराएँ र त्यो प्रोडक्ट खायो, उसको समस्याहरू पनि ठिक हुँदै गयो। हिजो डक्टरसम्म जुन त्यो हाम्रो उदयपुरको जुन स्वास्थ्य चौकीतिरको डक्टरहरू र अन्यतिर डक्टरहरू पनि डराएको थियो, यो मेडिसिनहरू खानु हुँदैन, अब यो कसरी बिस्तारै अब ठिक हुन्छ भने। जब डिएक्सन प्रोडक्टले त्यो सबै ठिक हुँदै गइसकेपछि अहिले मेरो कान्छा छोरो छ, त्यो छोरोलाई मैले जहिले पनि डिएक्सन भन्ने गर्छु, भन्छु, किनभने डिएक्सन प्रोडक्टले नै बचाएको हो, त्यही कारणले मैले डिएक्सन भन्ने गर्छु है। सर मिस म्याडमहरू अन्यथा नलिनु होला, मैले जुन जानेको अनुभवहरू र मैले त्यो घरमा प्रयोग गरिरहेको छु। आज पनि डिएक्सनको पेस्ट, मसाज तेल, अरू हामीले केही नसहे पनि गाउँघरमा मसाज तेल र टुथपेस्ट चाहिँ डिएक्सनको पेस्ट चाहिँ एकदमै अनिवार्य नै, यो हाम्रो एउटा स्वास्थ्य चौकी नै हो। कुनै स्वास्थ्य चौकी धाइरहनु पर्दैन, पेट दुख्यो, पेट ढुस्स भयो, ढाडियो, चाहे अब मान्छेलाई मात्रै होइन, अब यसमा कुखुरालाई भयो, बाख्रालाई भयो, कुनै फलफुललाई भयो, अनेक चिजलाई अब घाउ खटिरा, अब चिलाउने लुतो सुतो होइन, अब मसाज तेल सड्केको मर्केको, अब यस्तो अब यो छ्यापरी फर्केको भन्छ, अब यो खुट्टा यस्तो फर्केको, यस्तो चिजहरूलाई पनि यसले धेरै नै इम्पोर्टेन्ट काम गर्छ। किनभने म यहाँ मलेसियामा पनि भन्छु, यहाँ जति पनि साथीहरू अब नेपाल जानुहुन्छ, घरमा अरू चिज नलगे पनि तपाईँले डिएक्सनको टुथपेस्ट र यो मसाज तेल चाहिँ लान नबिर्सिनु होला है। तपाईँ मेम्बर बन्नुहोस् नबन्नुहोस् तपाईँ आफ्नो विचार हो, तर यो चिज चाहिँ तपाईँ लिएर जानुहोस्। किन दाँत किराले खायो भने डिएक्सनको पेस्ट टक्क लाएर बेलुका सुत्नेलाई टक्क लाउनुहोस्। बिहान पानी खानु पनि नभएको, खाना खानु नभएको छ भने भोलिपल्ट अथवा पर्सिपल्ट तपाईँको त्यो खाना खानु पनि मिल्छ, दाँत उखेलेर फ्याँक्नु पर्दैन, कुनै दाँत उखेलेर पैसा तिर्नु पर्दैन। यो कुराहरू पनि मैले उहाँहरूलाई जानकारी गराएको छु। जुन मैले डिएक्सनको मेरो प्रोडक्ट नेस्मा कम्पनीमा, जुबेलको नेस्मा कम्पनीमा बढ्न कारणै यही हो। एउटा बुटोलको हुनुहुन्थ्यो चुडामणी पण्डित भन्ने दाइ, उहाँ एकदमै बुढो हुनुहुन्थ्यो, समथिङ 50 वर्षको उहाँको एज चाहिँ। उहाँ एक्सिडेन्ट भएर उहाँको हात पनि यहाँ भाँचेको, स्टिल लगाउनु भएको थियो र साथै उहाँको दाँत किराले खाएको र उहाँ एकदमै भौतारिरहनु भएको थियो। उहाँलाई मैले के जानकारी गराएँ, दाइ तपाईँ यो पेस्ट लाउनुहोस्, तपाईँको दाँत किरा उखेलेर फ्याँक्नु पर्दैन, ठिक हुन्छ, तपाईँ यति नम्बर रुममा आउनुहोस्, मेरो यो नम्बर रुम हो भनेर उहाँलाई मैले जानकारी गराएँ। साइडमा उहाँ आउनुभयो, हस्पिटलमा दाँत उखेल्न तयार हुनुभएको दाइ, उहाँलाई मैले जानकारी गराएर जब त्यो दाइको जुन दाँत उखेलेर फ्याँक्नु परेन, त्यहीबाट नै मेरो डिएक्सनको सिस्टम एकदम राम्रो चल्यो, उहाँको दाँत ठिक भयो, कसैले उखेलेर फ्याँक्नु पनि परेन। अर्को सुगर, कसैको चिलाउने, अब गल्फ कन्ट्रीमा गएपछि त्यही हो, अर्को घमरो समरो, अब यस्तो दुनियाँ आउँछ, समस्याहरू त्यस्तै हो सर। अनि अब हामीले एउटा मिठो सपनाहरू देखेर हामी विदेश गइन्छ, अब विदेशबाट फर्किँदाखेरि जहिले पनि हामी अब पैसा सेलेरी आइन्जेल हामी हिरो भइन्छ, सेलेरी पठाएपछि जिरो भइन्छ। र कहिले पनि हामी अब घर गयो पैसा भइन्जेल हिरो, पैसा सकेपछि जिरो। तर डिएक्सन कम्पनीमा सियो भएर पस्नुहोस्, फाली भएर निस्किनुहोस्, हामी कहिले पनि जिरो ब्यालेन्स पनि हुँदैन, जिरो पनि हुँदैन, हामी जहिले पनि हिरोको हिरै हुन्छ डिएक्सन कम्पनीमा। यो मैले हुँदा गरेको छु। म आज मलेसियाको ठाउँमा आएर पनि मैले यो डिएक्सन सिस्टमलाई निरन्तर दिइराखेको पनि छु, अझै पनि मैले दिने प्रोसेस गरिरहेको छु। अझै मेम्बर बनाउने अब अनलाइन सिस्टमबाट मैले दुई चारजनालाई तयार पनि गरिरहेको छु। अब मैले रमेश सरहरूलाई केही जानकारी पनि गराएको छु, साउदी अरब पनि छ दुई तिनजना साथीहरू, उहाँहरूलाई पनि मैले अब म यहीँ भए पनि मेम्बर बनाउने अब केही हप्ताभित्र म मेम्बर बनाउँदैछु उहाँहरूलाई। अब मेरो गफ भनेको यही हुन्छ, डिएक्सन डिएक्सन, कतिपयले डिएक्सन भनेर मन पर्दैन, तर जतिखेर पनि डिएक्सन डिएक्सन नै मात्रै गफ गर्छ, तसँग हुँदैन भन्ने कुरा पनि गर्छ। हुँदैन भने ब्लक, जो मसँग हुँदैन उसलाई ब्लक लिस्टमा राखिदिने हो, पछि उही पछ्याएर आउँछ डिएक्सनको मलाई चाहिँ प्रडक्ट चाहियो, प्रडक्ट चाहिएपछि उसैले रिक्वेस्ट गर्न खोज्दै खोजी आउँछन्, त्यसपछि आफूले अनि उहाँलाई खोज्ने हो। आफूले जबरजस्ती गर्नुहुन्न, आफूसँग पोइन्ट छ, पिबी छ, मसँग पिबी छ, पिबी लगाइदिएर मेम्बर बनाउँछु भनेर पनि नहुने रहेछ। मैले धेरैजना साथीहरूलाई पिबी दिएर मेम्बर बनाएँ, तर कुनै पनि उपलब्धि भएन। जसले इच्छाले भित्रैदेखि चाहिँ चाहेर आउँछ उहाँलाई मेम्बर बनाउनुहोस्, उहाँ एकदम शक्तिशाल भएर आउँछ। जो आफूले चाहिँ मेम्बर बनाएर उहाँलाई यो मान्छेलाई मेम्बर बनाए, उहाँको अनुहार हेरेर हुँदैन, अनुहार राम्रो छ, चम्किलो छ, यो मान्छे राम्रो छ भनेर हुँदैन, गोरो देखेर हुँदैन, कालो भए पनि दिल सफा भयो भने राम्रो डिएक्सनलाई एकदम उहाँहरूले गर्नुहुन्छ।